नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
उहाँलाई स्वागत जनाइदिने यहाँबाट फेरि पनि हामी आग्रह गर्छौँ। आजका सभापति मिलन छेत्रीज्यू अनि अन्य गण्यमान्य अतिथि महोदयहरूलाई मैदानमा प्रवेश गरिदिने आग्रह गर्दछौँ। एसोसिएसनद्वारा आयोजित लगुरदाङ गोल्ड कप एडिसन 1 को यो दोस्रो खेलामा हाम्रा आतिथ्यलाई स्वीकार गरेर आउनुहुने आजका प्रमुख अतिथि दिनेश प्रधानज्यू, ओसी रेल लोधोमा पुलिस स्टेसन, साथसाथै अन्य हाम्रा अतिथि महोदयहरू साथै सभापति महोदयहरूको यहाँनिर चिनाजाना कार्यक्रम भइरहेको छ। मैदानको मध्य भागमा खेलाडीसँग परिचय साटासाट चलिरहेको छ भने केही क्षणमा नै हामी यस खेललाई भारत देशको राष्ट्रगानद्वारा हामी सुरुवात गर्नेछौँ। र हाम्रा जति पनि भोलिन्टियर साथीहरू हुनुहुन्छ, आयोजक समितिका सदस्यहरू हुनुहुन्छ, तपाईँहरू चारैपट्टि छरेर बसिदिने फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ। र लगुरदाङ गेम्स एन्ड स्पोर्ट्स।
अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा। विन्ध्य हिमाचल यमुना गङ्गा उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे।
र विशेष सम्पूर्ण हाम्रो च्यानल हेरेर बस्नुभएको महानुभावहरूप्रति हामी सञ्चालन समितिको तर्फबाट नमस्कार। र विशेष हामीले आज है जुन लगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनले जुन चाहिँ टुर्नामेन्ट अर्गनाइज गरेर आज पहिलो संस्करणको दोस्रो दिन जुन सम्पन्न भएको छ, यसमा हाम्रो निरपानी ले दार्जिलिङ डाइनामोलाई 0-1को विरुद्ध 5 गोल गरेर उहाँहरू अघि हुनुहुन्छ है। र आज हाम्रो मुख्य अतिथि हुनुहुन्छ दिनेश प्रधानज्यू है। उहाँको अतिथिमा हामीले यो एउटा कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र अब आजको हाम्रो जति पनि सञ्चालन भयो खेल है, यसलाई हामीले यहाँनिर आजको निम्ति चाहिँ अन्त भएको हामी घोषणा पनि गर्दछौँ। र जति पनि हाम्रो मिडिया पर्सन हुनुहुन्छ यहाँहरूलाई धन्यवाद। र जति पनि हामीले आमन्त्रित गरेका, निमन्त्रणा गरेका हाम्रो अतिथि महोदयज्यूहरूलाई पनि धन्यवाद। र जति पनि यहाँनिर उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको बहुमूल्य समय दिएर उपस्थित भएर यस खेलमा सहभागिता जनाइदिनु भएकोमा उहाँहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सम्पूर्ण सबैलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
सञ्चालन समितिका भाइ सुभाष विकेलाई केही
धन्यवाद।
फेरि पनि खतरा थियो निरपानीद्वारा किक, तर यहाँ गोल भएन। फेरि पनि सर्ट निरपानीको किपरले सुन्दर बचाएको छ डाइनामोको डिफेन्डर।